हङकङ नेपालिज बडी बिल्डिङ एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, अहिलेको चेयरम्यान हुनुहुन्छ र मिस्टर हङकङ यो जुन प्रतियोगिता हङकङमा मिस्टर हङकङ नेपाल आयोजना गर्ने सुरुको दिनदेखि नै हुनुहुन्छ र लोकाजी, यसपालि मिस्टर हङकङ नेपाल 2015 को लागि के कस्तो भइरहेको छ हामी सुनौँ।
र हामीले यसपालिको इभेन्टमा चाहिँ स्पेसल हाम्रो लेडिजहरूको प्रतियोगिता मिस फिटनेस हङकङ नेपाल 2015 ल्याएका छौँ। त्यो उहाँहरू पनि 10 जना बहिनीहरू हुन्छ र 10 जना पुरुष खेलाडीहरू हुन्छ र त्यही भएर यसपालिको कार्यक्रम एकदम रोचक, एकदम भव्यता साथ सम्पन्न हुनेछ भन्ने आशा।
रोचक होला। तपाईँ 1998देखि नै यसलाई धेरै नजिकबाट हेर्नुभएको छ, 2001मा पनि अनि 2005मा पनि, अनि त्यसपछि 2006मा आएर तपाईँहरूको संस्थालाई सेपरेट गरेर तपाईँ यसलाई कन्टिन्यू गर्दै हुनुहुन्छ। अहिले प्रेसिडेन्ट हुनुहुँदैछ। ब्याक टु मतलब उहिलेको दिनहरू र अहिलेको दिनहरूमा के कस्तो छ, कस्तो मेमोरी छ तपाईँको?
उहिलेको दिन र अहिलेको दिन भन्नाले धेरै अन्तर छ। उहिलेको दिन भन्नाले अब हामीलाई अब एक्चुअली त्यति बेला हामीसँग ट्रेनर पनि थिएन, यस्तो प्रोफेसनल ट्रेनर थिएन। हामीले त्यति बेला भाग लिएको भन्नाले त्यतिकै अब हामीले जिम गरिन्थ्यो होइन, अब साथीहरू बिचमा त्यतिकै हामीले एक आपसमा कसरी गर्ने भन्ने कुरा हामीले एउटा के अरे सेभेन कोचको पनि ट्रेनिङ पाइएको थिएन। त्यो साथीहरूकै भरमा यसरी गर्ने भन्ने कुरो चाहिँ गएर गरेको। अहिले भनेको धेरै परिवर्तन छ, धेरै परिवर्तन छ र खेलाडीहरू पनि धेरै अहिले धेरै तरिकाले उ भएको छ।
धेरै फरक भयो।
पहिलाको र अहिलेकोमा आकाश पातालको फरक छ।
यसपालि केही भनिदिनुहोस् न, जो हाम्रो हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि बडी बिल्डिङमा धेरै अगाडिदेखि कनेक्टेड हाम्रो मित्रहरू पनि हुनुहुन्छ अनि तपाईँको धेरै साथीहरू छन्, यो इभेन्टको बारेमा केही आह्वान गरिदिनुहोस् न प्लिज।
Thank you. म के आह्वान गर्न चाहन्छु भने Mister Hong Kong Nepal 2015 September 20, September 20, 2015 Yamatai community हलमा भइरहेको छ र हाम्रो body building Hong Kong Nepal body building यसको आयोजनामा भएको 12औँ प्रतियोगिता हो र यस प्रतियोगितालाई सफल बनाउनको लागि सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा आएर सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्छु। र यसपालिको कार्यक्रम विशेष लेडिजहरूको कार्यक्रम, लेडिजहरूको event Miss Fitness Hong Kong Nepal 2015 पनि हामीले आयोजना गरेको छौँ र 10 जना सहभागी बहिनीहरू हुन्छ र स्थानीय कलाकार पनि हुनुहुन्छ र त्यसैले कार्यक्रम एकदम भव्यताको साथ र यसपालि रोचक हुनेछ र त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल बनाइदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
Thank you, thank you. अहिले मसँग हुनुहुन्छ निवर्तमान सचिव र अहिलेको सल्लाहकार हुनुहुन्छ तिलक समय मगर। यो इभेन्टको बारेमा के कस्तो तयारी भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, केही बताइदिनुहोस् न।
सर्वप्रथम देवराज राईज्यू, तपाईँलाई धेरै धन्यवाद र हाम्रो भिडियो खिचिरहनु हुने दाइलाई पनि धेरै धन्यवाद। र यसपालिको यो 12औँ मिस्टर हङकङ नेपाल एकदमै ऐतिहासिक रूपले सम्पन्न गर्ने भन्ने हाम्रो एकदमै लक्ष्य छ र त्यसको लागि सम्पूर्ण हङकङवासी नेपालीहरूले र खेलाडीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र हाम्रो आफ्नो तर्फबाट सक्दो खेलाडीलाई यसपालिको गेमलाई भव्य रूपमा सफल पार्नको लागि हामीले एकदमै एक्सर्साइज गरिरहेको छौँ र यो गेम सेप्टेम्बर 20मा यामाताई कम्युनिटी हलमा हुँदैछ। त्यसको लागि यो भिडियो हेरिरहनु हुने र सम्पूर्ण खेलाडी, सम्पूर्ण हङकङवासीहरूलाई उपस्थित हुन लागि म हार्दिक अनुरोध गर्छु। र यसपालि अरू दिन अरू वर्षको भन्दा फरक र हङकङको नेपाली समुदायमा इतिहासमै पहिलोचोटि लेडिजहरूको फिटनेस कम्पिटिसन हुँदैछ।
हजुर, thank you.
त्यो मैले सोच ल्याएँ र हाम्रो एसकेबीमा त्यो मैले प्रस्ताव राखेँ र त्यो पास पनि भयो। र किन भन्दा हामीले समानताको कुरा गर्छौँ, त्यसैले महिला पुरुष सबै बराबर हो। त्यसैले महिलाहरूलाई पनि यो बडी बिल्डिङ क्षेत्रमा ल्याउनुपर्छ भन्ने किसिमले गरिएको हो।
हाम्रो यो मिस्टर हङकङ प्रतियोगितामा यो संस्था स्थापना हुनुभन्दा अगाडि नै मिस्टर हङकङ हुनुभएको है, 1998मा हुनुभएको थियो, जब नेपालीहरू हङकङमा स्थापनाको धेरै अर्ली स्टेजमा हुनुहुन्थ्यो अनि संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यो संस्थाको। रोशनजी, निकै वर्ष भयो त हो है, लगभग 15 वर्ष पो भयो त होइन, 17 वर्ष भइसक्यो।
17 वर्ष। धन्यवाद देवराजजी तपाईँलाई सर्वप्रथम, र अग्रिम बधाई छ सम्पूर्ण खेलाडीहरूलाई जो यस प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ र सम्पूर्णलाई धेरै आह्वान पनि म गर्दछु, दर्शक भएर तपाईँहरू हलमा भिडामभिडको साथमा आएर यस कार्यक्रमलाई सफल पारिदिनुहोस् भनी। र यहाँ आज यो जुन पत्रकार सम्मेलन भएछ यो पूर्ण रूपमा सफल भएको छ।
हजुर, तपाईँ 17 वर्ष अगाडि मिस्टर हङकङ नेपाल बन्नुभएको थियो, अहिले पनि भिड्दा के थियो र होइन?
हजुर, अब हाम्रो मोटो चाहिँ के थियो भने सुरुवातदेखि नै हामीले गरेपछि यो कुराहरूलाई आउँदो जेनेरेसनलाई ह्यान्डओभर गर्दै जानुपर्छ, नयाँ प्रोडक्टहरू बजारमा आउनुपर्छ र मात्रै बजारको माहौल तातिन्छ भन्ने जुन किसिमको।
मिस्टर हङकङ बडी बिल्डिङ प्रतियोगिता हो। हुन त बडी बिल्डिङ खेलमा जति पटक भिडे पनि मिस्टर हङकङ भइरहनु पाउने खालको खेलको नियम पनि हो है। आफ्टर अल अब सल्लाहकार हुनुहुन्छ अनि रोशनजीले धेरै लगानी गर्नुभएको छ यो संस्थाको लागि, आफ्नो जीवनको उर्वर समयहरू लगानी गर्नुभएको छ। दर्शक महानुभावहरू, श्रोता साथीहरू, हामी एचके नेपाली रेडियोमा पनि यो हाम्रो आवाज राख्दैछौँ र यो भिडियोमा पनि उहाँले आह्वान गरिसक्नु भएको छ कि सेप्टेम्बर 20मा एक दिन तपाईँले अवश्य समय छुटाउनुहोस् र रोशनजी जस्तो पेसनेट एकदमै जो यसैमा लाग्नु भएको छ खेलाडी मित्रहरूको लागि पनि असल कुरा हो। र किनभने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय कुराहरूमा अन्यत्र गएर फिटनेस पनि गरिरहेको हुनुहुन्छ। कति यो हाम्रो नेपालीहरूको लागि त हाम्रो यो मेन स्ट्रिम नै हो र यहाँहरूलाई सबैजनालाई आउनुहोस् भन्ने हामी आह्वान पनि गर्छौँ। रोशनजी, thank you so much हामीलाई समय दिनुको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
जुन चाहिँ हाम्रै दाजुभाइहरूले गर्नुभएको जुन यो प्रतियोगिता छ नि, हो त्यसमै अब तपाईँको साथ दिएर त्यसलाई अगाडि बढाएर अब अझै अझै आउने साथीहरूलाई अब नेक्स्ट इयरको लागि हौसला दिनको लागि सपोर्टेबल एउटा काम गरेको।
हजुर, तपाईँलाई जित्नुहोस्, गुड लक है, तपाईँको एट प्याक हेर्न पाऊँ है।
ओके, प्याकै छैन।
एनिवे, तपाईँको शुभ नाम के पऱ्यो?
हजुर, सुनुवार चन्द्र कुमार।
हजुर,
हजुर, म फर्स्ट टाइम लो भोइसमा भाग लिँदैछु।
योभन्दा अगाडि भाग लिनु भएको छ कि छैन यस्ता इभेन्टहरूमा?
छैन, मेरो पहिलोचोटि हो यो।
कति वर्ष प्र्याक्टिस गर्नुभयो आफ्नो बडीको लागि?
अब खासै भिड्नको लागि त यस्तो प्र्याक्टिस त गरेको छैन।
मेरो नाम विजय गुरुङ। आशा भन्नाले चाहिँ खास विशेष गरेर चाहिँ न्यू जेनेरेसनलाई चाहिँ हामीले चाहिँ इन्करेज गर्नुको लागि चाहिँ र त्यसको लागि चाहिँ अब सबैलाई चाहिँ अब जति पनि अब न्यू जेनेरेसनलाई चाहिँ हामीले चाहिँ अब एट्र्याक्ट गर्नको लागि चाहिँ अब भाग लिँदैछु।
हजुर, भाग लिँदै हुनुहुन्छ।
र आशा भन्नाले चाहिँ अब हेरौँ अब खेलमा चाहिँ के हुन्छ होइन, हारजित भइहाल्छ। र अर्को कुरो चाहिँ के हो भने यो मेरो एउटा हबी हो, किनभने म 25 वर्ष भयो मेरो चाहिँ मार्सल आर्ट्स स्टार्टिङ अहिले 25 वर्ष हुन लाग्यो र गर्दाखेरि चाहिँ त्यसैको सिलसिलामा चाहिँ म चाहिँ अहिले बडी बिल्डिङ क्षेत्रतिर लागेँ।
हजुर, गुड लक, तपाईँको जित्नुहोस् यसपालि हाम्रो हङकङेली नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनि विशेष गरी यो शारीरिक सुसङ्गठन स्पेसली बडी बिल्डिङमा इन्ट्रेस्ट गर्नेहरूको लागि अवश्य पनि इन्सपायरेबल एकदमै काम गर्नुहुनेछ। जित्नुहोस्, मिस्टर हङकङ बन्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद हजुर।
केही छैन, बिचमा कट गर्दा पनि हुन्छ। म यताबाट थाल्छु ल, तपाईँ पनि हो, अलि नजिकबाट गरिदिनु है, लाइट पुग्छ।
हजुर।
तपाईँको शुभ नाम के पऱ्यो?
मेरो अजित गुरुङ दाइ।
हजुर, बडी बिल्डिङमा कहिलेदेखि हुनुहुन्छ? यो खेल कहिलेदेखि सुरु गर्नुभएको?
मेरो फर्स्ट टाइम हो। जिम गरेको मेरो 4-5 वर्ष भइसक्यो, तर बिचबिचमा ग्याप गरेको। अहिले त रेगुलर गर्न थालेको नि 1 वर्ष भयो।
भनेपछि यसपालि जित्ने हिसाबले आउँदै हुनुहुन्छ।
इन्टरटेनमेन्ट अब गेममा गएपछि थाहा छैन, सकभर राम्रो गर्छ।
अरू के तपाईँले के आशा गर्नुभएको छ त यसपालि?
यसपालि मैले खासै अब त्यही हो इन्टरटेनमेन्ट, अब जिम गरेर अब त्यतिकै घरमा बसिराख्नुभन्दा साथीभाइ सबैजनालाई गएर अब गेममा मैदानमा पनि उत्रिनुपर्छ भन्ने मेरो एउटा सोच हो।
हजुर, धेरै हामी नेपाली दाजुभाइहरू अहिले फिटनेसमा त्यति धेरै याद गरिरहेका छैनौँ अनि धेरै हामी अस्वस्थ अनि धेरै समस्याहरू, हेल्थको समस्याहरू आइरहेको छ। अनि हङकङ नेपालिज बडी बिल्डिङ एसोसिएसनले वर्षेनी लगभग 1 वर्ष 2 वर्षको ग्यापमा 1998 पछाडि बडी बिल्डिङ खेल यहाँ स्थापना भएको छ र धेरै खेलाडीहरू प्रोफेसनल लेभलमा काम गरिसक्नु भएको छ, विनर भइसक्नु भएको छ र साँच्चीकै उर्वर ठाउँ हो। इन्टरनेसनल क्षेत्रको लागि र Hong Kong Nepalese body building association हङकङमा युवाहरूको लागि अत्यन्तै काम गरिरहेको छ। त्यसैले आज म खेलाडीहरूसँग जो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, मिस्टर हङकङ नेपाल 2015मा भाग लिनुहुने खेलाडीहरू हुनुहुन्छ। भाइ, तपाईँको नाम बताइदिनुहोस् न।
सञ्जीव राई।
हजुर, सञ्जीव राई गएको साल पनि निकै पपुलर, पब्लिक भ्युवर चोइस बराबरै भोटिङ आइरहेको थियो। यसपालि के म मिस्टर हङकङ नेपाल 2015 भनेर बोलाउन पाउने हो?
हामीले त्यस्तो खासै त उयो परेको छैन, तर I will do my best. मेरो बेस्ट चाहिँ दिन चाहन्छु।
यहाँ चाहिँ खेलाडीहरूमा डर लागेको चाहिँ को छ, कोही छ?
खासै त्यस्तो त छैन, सबै हामीहरू साथीहरू, हामी सबै अब एउटा इन्टरटेन गर्ने हो स्टेजमा गएर।
पोहोर साल तपाईँको नाममा पुरा भोटिङ भइरहेको थियो, अलमोस्ट धेरै तपाईँको सपोर्टरहरू थियो। यसपालि पनि केही भनिदिनुहोस् न, किनभने मिस्टर हङकङ नेपाल अत्यन्तै पपुलर, अत्यन्तै इभेन्ट हो हङकङको लागि। सुरु सुरुमा दिदीबहिनीहरू लजाउनुहुन्थ्यो र हिजो आज बानी भइसक्नु भएको छ वास्तवमा है। यसपालि केही बोलाइदिनुहोस् न, तपाईँको फ्यानहरू होला, तपाईँको अरू दाजुभाइहरू पनि होला, बोलिदिनु पऱ्यो।
अफकोर्स तिनीहरू मेरो साथी दाजुभाइहरू त आउनेवाला नै छ चेयरअपको लागि।
अरूलाई पनि बोलाइदिनु ल।
अनि तपाईँहरू जो जो हेरिरहनुभएका भ्युवर्सहरूलाई म यही अनुरोध गर्दछु, 20 तारिक सेप्टेम्बरमा हुन गएको मिस्टर हङकङमा तपाईँहरू सबैजना आएर हामीलाई इन्करेज गरिदिनुहोस् भनेर यही अनुरोध गर्दछु।
हजुर, thank you. तपाईँको नाम के पर्यो?
मेरो नाम साङ गुरुङ हो।
हजुर, हामी भिडियो रेकर्ड गरिरहेका छौँ। यो बडी बिल्डिङमा कहिलेदेखि लाग्नुभयो?
यो बडी बिल्डिङमा म धेरै लगभग 13-14 वर्ष जति भयो, तर चाहिँ हाल बिचमा ब्रेकअप भएर अहिले 7 महिना जति म कन्टिन्यू गरिरहेको छु, रिकभरी भएर।
हजुर, जस्तै यो यसलाई सोखको रूपमा गर्दै हुनुहुन्छ वा यहीमा पेसै छ कि तपाईँको कुनै फिटनेस?
यो पेसा भन्नाले चाहिँ आफ्नो फिजिकललाई फर्स्ट अफ अल होइन ध्यान दिनुपर्छ र चाहिँ एक्सर्साइज भनेको मस्ट इम्पोर्टेन्ट हो बडीको लागि होइन। र चाहिँ म के भन्न चाहन्छु भने सबै नेपाली दाजुभाइहरूलाई होइन पहिला फिटनेस फर्स्ट हुनुपर्छ होइन, त्यसपछि चाहिँ बल्ल यस्तो भनौँ न कम्पिटिसनमा चाहिँ भाग लिन आयो भने राम्रो हुन्छ भनेर चाहन्छु।
केही कसैले बोलाइदिनुहोस् न त, तपाईँको थुप्रै तपाईँलाई चिनिया पनि हुनुहुन्छ होला। अघि हाम्रो सञ्जीवजीले भन्नुभयो, तपाईँको पालो।
मलाई आशा छ मेरो साथीभाइहरूलाई पनि मैले भनिरहेको छु चाहिँ अब आउने या नेक्स्ट इयर कम्पिटिसनमा जसरी पनि भाग लिन चाहन्छु।
जित्न चाहनुहुन्छ होइन? ओके, तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम थापा विकास।
हजुर, निकै ठुलो भल्युम छ है, छेउछाउमा पनि ठुल्ठुलैहरू छन्। के तपाईँलाई म मिस्टर हङकङ नेपाल 2015मा विनर भएको हेर्न सक्छु?
खै अब हेरौँ, सबैले अब हार्डवर्क गर्दैछ होइन, अब जसले पनि जित्न सक्छ।
हजुर हजुर, तपाईँको पनि थुप्रै फ्यानहरू होला, धेरै मेहनत गर्नुभएको रहेछ है। हामी कति चाहन्छौँ कि यस्तो बडी बनाउन होइन, हामी सकिरहेको छैन। गुड लक छ तपाईँलाई, केही भनिदिनुहोस् न। थुप्रै मान्छेहरू होला अब आउन चाहन्छ नि होइन त्यो बेलामा यो, किनभने हङकङमा body building Nepali Hong Kong Nepalese body building एसोसिएसनले निकै नै पपुलर बनाएको खेल हो। यो 2 वर्षको ग्यापमा बन्दै हुँदैछ र यस्ता इभेन्टहरूमा कति भाग लिनु भएको थियो योभन्दा अगाडि, केही छ?
हजुर, योभन्दा अगाडि म पहिला 2014मा त्यो एसकेएफबीमा खेलेको थिएँ, त्यहाँ चाहिँ म फर्स्ट रनर भएको थिएँ।
हजुर, भनेपछि यसपालि निकै टफ हुने रहेछ होइन। मिस्टर हङकङ नेपालमा निकै च्यालेन्ज दिन आउनु भएको छ।
हजुर।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता साथीहरू, तपाईँहरू आउनुहोस् सेप्टेम्बर 20मा यामाते जो हेनरी जी लेओन कम्युनिटी सेन्टरमा हुँदैछ। सशुल्क छ अवश्य पनि र हामीलाई सपोर्ट गर्नुहोस्। र यसपालि पहिलोचोटि दिदीबहिनीहरूको बिचमा पनि लेडिज फिटनेस सम्बन्धी हुँदैछ। प्रोभाब्ली एकदमै यहाँको इन्सपायर गर्ने यो इभेन्ट हुनेछ हामीले आशा गरेको छौँ। Thank you.